आफ्नै साथीको हत्या गरी फरार रहेका महरा 7 वर्षपछि पक्राउ। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी त्रिपल मिडिया हब मार्फत। चितवनको खैरनीमा 7 वर्ष अघि एक मजदुरको हत्या गरेर फरार रहेका अभियुक्तलाई प्रहरीले बाराबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवन र मातहतका प्रहरी टोलीको संयुक्त सक्रियता हत्या आरोपी पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय ठाडीका प्रमुख डीएसपी सुभाष भट्टका अनुसार 2076 चैत 23 गते साँझ खैरेनी 9 स्थित नेपाल ग्यास उद्योग गण्डकीको कम्पाउन्डभित्र मजदुर बस्ने कच्ची घरको कोठामा एक पुरुष मृतक अवस्थामा फेला परेका थिए। मृतक बारा जिल्लाको साबिक फेटा गाविस 4 हाल फेटा गाउँपालिका 3 निवासी 46 वर्षीय सखीचन महरा रहेको प्रहरीले जनाएको छ। घटनाको प्रकृति शंकात्मक देखिएपछि प्रहरीले तत्काल अनुसन्धान थालेको थियो। अनुसन्धानका क्रममा मृतकका सहकर्मी तत्कालीन 30 वर्षीय पुनदेव भनिने पञ्चदेव महराले हत्या गरेको निष्कर्षमा प्रहरी पुगेको थियो। आरोपी पञ्चदेव बारा जिल्लाको साबिक बतरा गाविस 6 हाल फेटा गाउँपालिका 6 निवासी रहेको खुलेको थियो। हत्या गरे लखतै फरार भएका उनी विरुद्ध चितवन जिल्ला अदालतबाट 2076 चैत 25 गते नै पक्राउ पुर्जी जारी भएको थियो। तर स्थान परिवर्तन गर्दै उनी लामो समयसम्म प्रहरीको पहुँच बाहिर रहँदै आएका थिए। डीएसपी भट्टका अनुसार आरोपी हाल बारा जिल्लाको फेटा गाउँपालिका 1 स्थित त्रिवेणी टोल आसपासमा लुकीछिपी बसिरहेको भन्ने गोप्य सूचनाका आधारमा प्रहरीले विशेष टोली परिचालन गरेको थियो। इलाका प्रहरी कार्यालय ठाटी र इलाका प्रहरी कार्यालय खैरेनीबाट खटिएको संयुक्त टोलीले जेठ 5 गते साँझ त्रिवेणी टोलबाट उनलाई पक्राउ गरेको हो। पक्राउ परेका महरालाई बिहिबार अदालतबाट म्याद थप अनुमति लिएर इलाका प्रहरी कार्यालय खैरेनीको न्यायिक हिरासतमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आफ्नै साथीको हत्या गरी 7-7 वर्षसम्म अन्तत फरार रहेका यिनी युवकलाई न त प्रहरीले समात्न सक्यो न त पीडित परिवारले नै खोज्न सक्यो। के उनले 7-7 वर्षसम्म बेपत्ता भएर 7 वर्षपछि आज प्रहरीले उहाँलाई पक्रन सफल भएको छ। दर्शकवृन्द, यो घटना लुकाउन खोजिएको थियो, दबाउन खोजिएको थियो या यो घटनामा कसैको ध्यान थिएन? किन 7 वर्ष अगाडिको हत्या आज 7 वर्ष पछाडि पीडित परिवारले न्याय पाउँदैछ त? दर्शकवृन्द, यो घटना गम्भीर होइन। त्यसैले यस्ता घटनाहरू तपाईँको गाउँघरमा पनि दबाउन खोजिन्छ। जनचेतनाकै लागि भए पनि भिडियोलाई सेयर अवश्य गरिदिनु होला, ताकि तपाईँको एक सेयर र एक लाइकले गर्दा हामीलाई भिडियो बनाउने हौसला मिल्छ। हस् त, धन्यवाद। म बिदा हुन्छु त्रिपल मिडिया हबबाट।